तिम्रै लागि बाँच्छु म त, तिम्रै लागि सास फेर्छु आँखा तिमी।
अन्तत finally most awaited Nepali film रामायणको दोस्रो सङ रिलिज भएको छ। कस्तो छ त गीत अनि यस गीतले कस्तो प्रतिक्रिया पाइरहेको छ, आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली गीत सङ्गीत र मुभीको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। रामायण चलचित्रको यो दोस्रो सङ हो र यस गीतमा पल शाह र पूजा शर्माको काम एकदमै राम्रो देखिएको छ। भिडियो एकदमै आउटस्ट्यान्डिङ छ। भिडियोलाई एकदमै राम्रोसँग खिचिएको देखिन्छ। भिडियोमा भने त्यति धेरै कमेन्ट गरिरहनु पर्ने ठाउँ देखिँदैन। भिडियो एकदमै राम्रो बनेको छ र हाम्रो काम भनेको राम्रोलाई राम्रो अनि नराम्रोलाई नराम्रो भन्नु हो र फेरि राम्रोलाई पनि नराम्रो भन्दाखेरि त पक्कै पनि दर्शकहरू रिसाउनेछन्। भिडियो त राम्रो बनेको हो, तर हामीले भिडियो मात्र हेर्दैनौँ, हामीले गीत पनि सुन्छौँ। र मैले पनि यस गीतलाई मजाले सुने अनि भिडियो पनि हेरेँ अनि गीत कसले कम्पोज गरेको रहेछ र कसले गाएको रहेछ अनि यसको काम कहाँ भएको रहेछ त्यो पनि सबै चेक गरेँ। गीतको सम्पूर्ण काम इन्डियामा नै भएको रहेछ। सिधा सिधा भन्नुपर्दा यस चलचित्रको सम्पूर्ण काम नै इन्डियामा भएको रहेछ। अगाडि आएको यस फिल्मको टाइटल सङ पनि इन्डियामा नै सम्पूर्ण काम भएको थियो र यस गीतको काम पनि इन्डियामा नै भएको छ। मैले यो गीत सुनिरहँदाखेरि के फिल गरेँ भने यदि यस गीतमा हाम्रो नेपाली सिङ्गर सुगम पोखरेलले गाएको भए कस्तो बबाल सुनिन्थ्यो होला, एकदमै मजा आउने थियो। र भिडियो हेरिरहँदाखेरि जति मजा आयो नि, गीत सुनेर पनि त्यति नै मजा आउने थियो र ताली बजाउन मन लाग्ने थियो। तर इन्डियन सिङ्गरको स्वरमा यो गीत सुनिरहँदाखेरि बिल्कुलै मजा आएन। सिङ्गरको स्वर पनि नाके नाके छ, उनले रुगा लागेको टाइममा गाएको जस्तो सुनिरहेको छ र नेपाली शब्दहरूलाई शुद्धसँग उच्चारण पनि गरिरहेका छैनन्। उनलाई एकदमै गाह्रो भइरहेको छ। यस फिल्मको प्रोड्युसर हुन् पूजा शर्मा र यसको सम्पूर्ण अधिकार, यसको सम्पूर्ण जिम्मेवारी पनि पूजा शर्माले लिएकी छिन्। अब हामीले यसलाई कसरी लिने? के पूजा शर्माले नेपालमा गतिलो गाउने सिङ्गरै छैन भन्न खोजेकी हुन् या उनले के गर्न खोजेकी हुन्, त्यो त उनको मनमा नै थाहा होला। तर यहाँ भने त्यस्तै देखिएको छ। यदि यो गीत नेपाली सिङ्गरलाई गाउन लागेको भए एकदमै बबाल हुने थियो। केही सङ्गीतकारहरूले यसको बारेमा आवाज पनि उठाइरहेका छन्। भिडियोको काम निकै राम्रो छ, तर अडियो सुनेर भने बिल्कुलै मजा आएन र मलाई जस्तो लाग्यो त्यस्तै रिभ्यू दिएँ। तपाईँहरूलाई यो गीत कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।